जिन्दगी कुनै उत्सव जस्तै लाग्छ, जिन्दगी कुनै यात्रा जस्तै लाग्छ, जिन्दगी कुनै प्रकृति जस्तै लाग्छ। यस्तै छ जिन्दगी। खुसी र सुखको अद्भुत आनन्द छ। मनभरि भएका कैयौँ पीडा लुकाएर पनि हाँसेको छ। मृत्युका ज्वालाहरू निलेर भए पनि बाँचेको छ। उही त हो, हाम्रो यात्रा सुरुवात हुन्छ सधैँ जस्तै दमकबाट। मनमा जोस हुन्छ, शरीरमा बेग्लै स्फूर्ति, नयाँ ठाउँ पुग्ने घुम्ने अनौठो खुल्दुली र उत्सुकता बोकेर हाम्रो यात्रा सुरुवात हुन्छ। यस पटकको गन्तव्य Annapurna north।
Hello guys, welcome to my another vlog है। यो चाहिँ हाम्रो अर्को ब्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। अनि यसपालिको हाम्रो ब्लग चाहिँ नर्थ एबिसीको छ, जुन चाहिँ भर्खर भर्खर न्यू ट्रेक पनि हो। दसैँ सके लगत्तै अब अहिलेको काउन्टरहरूमा चाहिँ एकदम चापाचाप भइरहेछ होइन। यहाँबाट फर्किनेहरू एकदम भिडभाड लागिरहेको छ। फाइनल्ली हाम्रो लगभग एक घन्टाको पर्खाइमा, एक घन्टा पर्खाइमा भर्खरै हाम्रो हरियो गाडी आएपछि त्यो छ। भिडो भिडो भिडो। अब चाहिँ चट्ट कञ्चनपुर आइपुग्यो होइन, खाना खाने बस स्टप हो यो चाहिँ होइन, यहाँको एउटा आउँदाको बस स्टप हो। सायद त्यो दसैँको बिचमा भएर होला यस्तो भिडभाड छ अनि यस्तो धेरै छ, त्यो ज्यादा भिड लागिरहेको छ होइन। होटल त्यस्तै यता यस्तो त्यस्तै ड्यास गाडीहरू यत्तिकै धेरै यत्तिकै भिड लागेको छ। सायद त्यो दसैँको बिचमा पऱ्यो अनि यो मान्छे म्याक्सिमम् फर्किने छ है, काठमाडौँ फर्किनेहरू छ कि, त्यही भएर नि यस्तो भिड लागिरहेको छ यहाँ चाहिँ।
यात्राको सुरुवात यस्तै पृष्ठभूमिबाट भयो। हाम्रो यात्राका सहयात्रीहरू यसपटक किरण धिमाल, उमेश श्रेष्ठ अनि म एलिस राई सहभागी छौँ।
के छ भाइ? यात्रा कस्तो रह्यो? यात्रा कस्तो रह्यो? रमाइलो छ यात्रा।
सवारी दगुरिरहेको छ सडकको छातीमा निरन्तर। मनमा पनि उत्सुकताको गति उस्तै छ। सडकका किनारमा देखिएका रमाइला अनौठा दृश्य, पृष्ठभूमिमा देखिएका सेता हिमशृङ्खलाहरू क्यामेरामा कैद गर्दै हुर्किँदैछौँ। पोखरा सुन्दर सहर, कविताका पङ्क्तिहरूमा वर्णित, गीतका शब्दहरूमा बयान गरिएको सुन्दर रमणीय प्राकृतिक सम्पदाले भरिपूर्ण छ। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, पोखरामा अवस्थित रहेको अन्नपूर्ण, धौलागिरी लगायत अन्य धेरै पर्यटकीय सौन्दर्यले भरिपूर्ण पोखरालाई मायालु स्पर्श गर्दै हाम्रो यात्रा बेनी बजारतर्फ मोडिन्छ।
चाहिँ अहिले हामी ठ्याक्कैसँग लुम्ले आइपुगेको छौँ। अनि
It is
अझ ठ्याक्कै म सट्टै हाम्रो केपी बाको रेलवे स्टेसन कुस्मामा आइपुगेको छु होइन। यहाँ स्टेसन चाहिँ कहाँ त खोज्नु लागिरहेको छु, कतापट्टि रहेछ भनेर खोज्नु पऱ्यो एकछिन।
गएर कहाँ हो?
अब कुस्मा हो बाको रेलवे स्टेसन।
छैन।
अब चाहिँ हामी चाहिँ यता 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 यो यताको बाटो बाग्लुङ अनि यता बेनी हाम्रो यहाँबाट बाटो छुट्छ है। हामी यताबाट यता बाग्लुङ
यता बाग्लुङ यता
यस्तो हामी यताबाट जान्छु। यहाँदेखि लगभग 7-8 किलोमिटर होला बेनी साइड। अहिले चाहिँ हामी बेनी आइपुगिसकेछौँ होइन। हाम्रो बेनी यहाँ हाम्रो गाडी सामानहरू यहाँ गाडीमा छ। यहाँनिर यता अर्को भाइ चाहिँ ट्याक्सी खोजिदिन्छु भनेर भाइ गएको छ ट्याक्सीको लागि। अनि हामी यहाँदेखि चाहिँ गाडी चेन्ज गरेर चाहिँ ट्याक्सीमा हामी आज हुमखोलासम्म पुग्ने भन्ने हाम्रो आशा छ। हेरौँ। म चाहिँ यहाँनिर हुमखोलाको जाने ट्याक्सी स्टेसन जाँदैछु होइन। त्यहाँबाट चाहिँ ट्याक्सी पाउँछ अरे। अनि यहाँ सामानहरू चाहिँ त्यहाँनिर झारेर राखेको छु। यहाँनिर अगाडि सार्वजनिक टोयलेटको यतापट्टि हुमखोला जाने ट्याक्सी स्टेसन छ अरे, यहाँ ट्याक्सी काउन्टर छ अरे। अनि यहाँनिर कुरा गर्नु गइराखिरहेको छु। टिकट काउन्टर यहाँनिर यातायात
कसरी हो? के 200 एउटाको?
होइन, केजीको।
तपाईँले हरियो पहेँलो स्याउ बेच्नु लाग्नुभएछ।
सेतो 200को होला नि न।
यो चाहिँ कतिको?
यो 250।
यो चाहिँ अलिक महँगो?
यो महँगै हुन्छ।
खै धोइदिनु त।
अब पानी।
फोहोर छैन होला नि होइन?
भाइ।
फोहोर छैन होला नि?
कतिवटा आउँछ एक केजीमा?
खै कति?
झापाबाट।
एउटा त्यही हो, एउटा त्यही
भइहाल्यो बस खबर।
अब झापाबाट।
अलिकति
धन्यवाद तपाईँलाई।
लगाइहाल्यो।
मैले उता 50 रुपियाँमा त उयसमा दिन्छु भन्दै मुसा हो भनेको।
ग्रिन नेपाल हो, यहाँबाट हामी ग्रिन नेपाल खायो। मा बसमा तातो पानीसम्म, अनि तातो पानीदेखि तातो पानीमा माथिबाट एउटा सानो जिप बोलाएको छ। अनि तातो पानीदेखि त्यो जिपमा चाहिँ जान लागेको छु। यता हाम्रो चारजना अरू भाइहरू भेला भएको छ होइन, त्यो भएर 4 3 7 जना। हाम्रो यात्रा अब बेनीदेखि सुरु हुन लागिरहेको छ होइन। हामी यता फर्केर बस्नु बेनी अनि हामी तातो पानीसम्मको लागि हो गाडी चाहिँ।
अब हाम्रो यात्रा हुमखोलातर्फको। त्यहाँसम्म जाने गाडी नपाएपछि हामी लोकल गाडीमा तातो पानीसम्म जानुपर्ने हुन्छ।
अहिले हामी चाहिँ हाम्रो नार्स्याङ जाने बाटो, नर्थ एबिसी जाने बाटो यो छ है। यहाँनिर आइपुगिसकेको छौँ। अनि हामी चाहिँ गाडीबाट भर्खर झरेर हाम्रो यो टोली छ। अनि यता गाडी आउँदैछ भन्ने कुरा चाहिँ
तातो पानी आइपुगेपछि केही समय तातो पानीबाट नार्छ्याङ गाउँ हुँदै हाम्रो यात्रा हुम खोलातर्फ अघि बढ्नेछ। यो बाटो नेपालको चर्चित पर्यटकीय स्थल मुस्ताङ जिल्लातर्फ जाने बाटो हो। नार्छ्याङ गाउँको मायालु बस्तीहरू, मन लोभ्याउने हरियाली, वनस्पतिको बीचबीचमा बनेका मानव निर्मित आकर्षक घरहरू अनि निधारमा टीका लाए जस्तै देखिएको चम्किलो हिमाल उभिएको दृश्य कैद गर्दा गर्दै हामीले बोलाएको गाडी आइपुग्छ र हाम्रो यात्रा हुम खोलातर्फ मोडिन्छ।
हामी अहिले यहाँ छौँ मुनिङ लाइनमा, अनि हामी जाने चाहिँ हो यता हुँदै हुमखोला। आज हामी बस्छौँ यहाँनिर हुमखोला। आज हाम्रो स्टे यहाँ हो, अनि हाम्रो भोलि त्यहाँदेखि ट्रेक सुरु हुन्छ। भरे यो माथि टप है, अन्नपूर्ण नर्थ 4190 हाइटमा छ है बेस क्याम्प। ए होइन हाम्रो गाडी, अन्त हाम्रो गाडी आइपुगिसकेको छैन। अब यहाँदेखि हामी
साबनका भाइ
चट्टसँगले हुमखोला पुग्नेछौँ।
ए हजुर ठिक छ।
यहाँदेखि 2 घन्टा पुग्छौँ। यहाँनिर एउटा वाटरफल थियो नि, त्यो कटिसक्यो।
हजुर
झर्ना थियो नि यहाँनिर एउटा झर्ना, त्यो कट्यो
यहाँ त अब हाम्रो बाटोमा पर्दैन, माथि पर्छ, हिँडेर जानुपर्ने हुन्छ कि तपाईँहरू नाच्दै घरमै त।
हो।
हजुर
त्यो अघि म ड्रोनले खिचेँ नि त।
अनि बाटोमा चाहिँ भेटिन्छ झरनाहरू, तर अब छोटेमा झरना भेटिन्छ गार्डन रोडमा, अनि हाम्रो यता गोविन्द भेटिन्छ।
ए लगभग 1 घन्टाको यात्रा पछाडि हामी चाहिँ यो बास्कोट भन्ने ठाउँ आइपुगेको छौँ। अनि बास्कोट चाहिँ सानो गाउँ रहेछ।
उक्की आउँदा दिनुभएको त झन् यता भनिसकेको थियो।
हामीलाई 6.5 एक्सट्रिम छैन, रेड बुल रहेछ।
हामी सबैको बाई बाई भनौँ।
हामी सबैको भयो है, हल्का भोक लागेर हो क्या यो चाहिँ। अनि खाइसकेको। यहाँदेखि डाइरेक्ट हामी हुमखोलासम्म पुग्नेछौँ।
4:30 भइसक्यो अरे, 5:30 5:30 फेस्टिभल पुगेछ।
5:30 6 बजी पुग्छौँ।
बाटो यस्तै हो अरे।
पुग्नु त्यो बस्ने माथि नै।
हजुर अब बस्नु पर्ने नि यहाँ अब हजुरले नआउँदा अब मेरो गुरु लगाइहाल्यो।
अब त्यो अनिदेखि
राजु भाइले लिएर आउँदाखेरि ल मेरो गुरुजीले
ए
लेकैमा बस्ने चौरी गई लेकको भाकैमा रम्दछ।
झरनाको पानीको बेग जस्तै जिन्दगीलाई गति दिने हो भने जीवनभरिमा पृथ्वीलाई कति फन्को मारिन्थ्यो होला। झरनासँग दाजिँदै गर्दा मनमा यस्तै काल्पनिक सोचहरू उत्पन्न हुन्छ। साँझ झपक्कै पर्छ। परदेशी जिन्दगी, ओढ्ने ओछ्याउने साथमै बोकेर वासस्थानको जोहोतर्फ लाग्छौँ। विकास पनि प्रकृतिको काख भत्काउन पुगे झैँ लाग्छ। पृष्ठभूमिमा देखिन्छ मानव निर्मित कन्स्ट्रक्सन सामग्री। सायद झरनाले अब आफ्नो गतिमा बग्न पाउने छैन। झापाको हपहपी गर्मीबाट भाग्दै हुमखोला पुग्दा शरीरले शीतलता पाएको अनुभूति हुन्छ।
ल हाम्रो गुरुङ दाईको होटल आइपुग्यौँ। उहाँ चाहिँ हाम्रो यो ट्रेल बनाउनु हुने प्रथम व्यक्ति उहाँ हुनुहुन्छ होइन, तेजबहादुर गुरुङ दाई। चाहिँ मैले झापाबाट कल गरेको थिएँ तपाईँलाई अस्तिदेखि 3-4 चोटि।
के नाम तपाईँको?
एलिस राई।
एलसी, ठिक ठिक।
हजुर, हामी तिनजना चाहिँ फाल्टै छौँ, 3जना झापाबाट, उहाँहरू 4जना चाहिँ काठमाडौँबाट छ। यहाँनिर हामी बेनीबाट हामी एकै ठाउँ भएर आएको छौँ।
बिहान हेर्नुहोस्।
हिसाब गर्नु हिँडिरहेको छ। ए
मेरो प्यारो साथी चाहिँ हुक्का लभर हो, उहाँ यत्रो बोकेर हुक्का लिएर आएर हुक्का बनाउँदैछ। यहाँदेखि बोकेको यो झापादेखि बोकेर लिएको यार।
अहिले म खोला छु, हिजो नाइट आइपुग्यौँ। अनि
यो उसमा चाहिँ हाम्रो तेजबहादुर बुढी दाईको यहाँनिर स्टे भनौँ जे भनौँ एउटा होटल छ, उहाँले यहाँ सञ्चालन गर्नुभएको। अनि तेजबहादुर गुरुङ दाई चाहिँ फेरि यो रुटको एकदम प्रमुख व्यक्ति भन्नुपर्छ। यो रुट खोल्नु हुने नै दाईकै मेन हात छ, दाईकै।
मेन खास चाहिँ त्यही दाईसँग आज म सानो यो रुटको बारेमा थोरै कुराकानी गर्न गइरहेको छु। नमस्ते दाई।
नमस्ते।
यो रुट 2068 सालबाट खन्न सुरु गरिएको थियो र आजभन्दा 3 वर्ष अगाडि यो रुट कम्प्लिट भयो। 3 वर्ष अगाडि कम्प्लिट भएपछि यो रुटमा पदयात्रीहरू आउन थाल्नु भएको छ। यो रुटबाट संसारको सबैभन्दा पहिलोचोटि आरोहण गरेको हिमाल अन्नपूर्ण प्रथममा पुग्न सकिन्छ। त्यस अलावा यो रुटमा पर्ने थुप्रै झरनाहरू, थुप्रै तालहरू, थुप्रै गुफाहरू यो रुटमा हामीले भेट्न सकिन्छ। यो हुमखोलाबाट यो लिखलाबाट यो के भन्छ बेस क्याम्पसम्म पुग्न लागि हामीलाई जम्मा 16 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ। र 16 किलोमिटर यात्रा गर्दाखेरि हामी त्यस्तो कुनै अप्ठ्यारो ठाउँहरू हामीले भेट्दैनौँ। एकदम समथर ठाउँहरू, समथर जस्तो पहाडी खण्डको समथर भनौँ, त्यस्तो ठाउँहरू हामीले भेटिन्छ। र यहाँदेखि माथि हामीले 6 ठाउँमा यस्तो होटल व्यवसाय सञ्चालन गर्ने अनुमति गएको सालको फागुनको अन्तिममा पाएका छौँ र 6 ठाउँमा तपाईँहरूलाई सेवा दिने काम गर्दै आएका छौँ। र यो संसारको सबैभन्दा पहिले आरोहण गरेको हिमाल मौरिस हर्जोग को नामबाट राखिएको छ र यो रुट नाम हो मौरिस हर्जोग ट्रेल। र यो रुटलाई हामीले धार्मिक हिसाबले पनि यसलाई अगाडि बढाउँदैछौँ। त्यही भएर यसको सुरुवातमा हामीले एउटा बुद्ध र बुद्धको स्तूपा र शिवजी मन्दिर बनाएका छौँ भने माथि पञ्चगुणामा पनि शिवजी मन्दिर र एउटा स्तूप निर्माण गरेका छौँ। यसै वर्ष काकभुसुण्डी भन्ने गरुड पुराणमा उल्लेखित एउटा पात्र हुन् काकभुसुण्डी, उहाँको बारेमा पनि एउटा हामीले मूर्ति बनाउने कार्यक्रम राखेका छौँ।
देशको मुहारमा उज्यालो छर्ने एउटा सपना कुरल्दैछ हुमखोलाले। मेहनत र परिश्रमी हातहरू र खोलाको अद्भुत शक्तिको विद्युतीय ऊर्जा। स्थानीयसँग हाम्रो कुराकानी हुन्छ। अन्नपूर्ण हिमाल नेपालको पहिलो पटक आरोहण गरिएको हिमाल भनेर चिनिएको कुरा उहाँले बताउनुभयो। बिहानी पख चिसो मौसम, चियाको तातो चुस्की, स्थानीयसँगको छोटो भलाकुसारीपछि यो यात्राका लागि गाडी पुग्ने अन्तिम बिन्दु छाड्दै पाइदल यात्रा सुरुवात गर्छौँ।
अहिले हामी यहाँ छौँ हुमखोलामा, यहाँ हुमखोलामा छौँ। अब हामी ट्रेक हुँदैछ यस्तो जाँदै बुस्केट हुँदै सुनखोला हुँदै क्याम्प साइट हुँदै माथि अन्नपूर्ण नर्थ बेस क्याम्पमा जानुपर्ने हो मेरो होइन। भने हामी अहिले छौँ 2883मा, यहाँबाट हामी आउनेछौँ 4190 मिटरको हाइट पुग्नेछौँ आज हामी।
खोलाको किनारमा उभिएर पानीको चञ्चलता हेरिरहँ जस्तो, निलो पानीको गहिराइमा डुब्दै प्रकृतिको पूर्णता गीत गाइरहँ जस्तो, पानीसँगै बगाउँ जस्तो, पानीसँगै सुसाउँ जस्तो, मन त पानीको लयमा नाचिरह्यो। त्यो स्वर्गानुभूति गर्दै पुलकित पाइलाहरू किनारै किनार उकालो चढिरहे।
फुतफुते वाटरफल 1 आवर्स।
कसले भन्यो पत्थर कठोर छ भनेर, कसले भन्यो होला ढुङ्गा निर्मम छ भनेर। हो, कठोर भएर नै बाटोमा बिछिएको छ, कोमल बनेर काँडाबाट जोगाएर पाइलाहरू पुर्याइरहेको छ गन्तव्यहरूमा प्रत्येक व्यक्तिहरूलाई।
कहाँबाट फर्किनु भयो आज तपाईँहरू? पञ्चकुण्ड लेकबाटै हो? ए साथी घरबाट?
झरनाको गीत धेरै सुनियो सुनियो धेरै झरनाका कविताहरू, तर आज गीतका मुखडा जस्तै लाग्ने, कविताका पङ्क्ति जस्तै लाग्ने झरनाको राजधानी पुगेको आभास भइरहेको छ। साना ठुला अग्ला होचा कैयौँ झरनाहरूको दृश्य अवलोकन गर्न पाउँदा प्राकृतिक सुन्दरताको मिष्ठान्न पाए जस्तै मन प्रफुल्ल भइरह्यो।
यहाँ हामी पनि चिया सिया खाएर जानु पर्छ। कतिखेर आइपुग्यो तिमीहरू?
हामी त कहाँनिर त्यही त खोला गइएर
अनि यहाँ यो बाटो एउटै हो त?
त्यो होइन, खोला के गर्यो नि सिधै माथि ल हामी पेट बढी ए होइन भन्दा फोन उकालो हेर ढुङ्गा ढुङ्गा उक्लिया है माथिबाट नो वे।
अँ ए मुलाहरू त्यो उयो हिँड्नु नसकेर नि।
कुनै मिठो सपना, चट्टानहरूको बीचमा काठले बनेको पुल, पुलमा फरफराइरहेका रङ्गी बिरङ्गी लुङदुर, पृष्ठभूमिमा फुतफुते झरना, झरनाको फेदीमा उम्लिएको निलो कञ्चन पानी। आहा, सपना मात्र होइन, हामी विपनामै छौँ भन्दा पनि सपना जस्तै लाग्ने। ओहो, साँच्चीकै भरिपूर्ण छ प्रकृति। प्रकृतिको सुन्दरता पनि यति सुन्दर छ कि सुन्दरता बयान गर्न शब्दहरू शर्माए जस्तै लाग्ने।
अच्छा अरू अर्को भाइहरू कहाँबाट आएको भाइहरू?
हामी काठमाडौँबाट।
चारजना भाइहरू भेट भएको छ यहाँ। अरू चारजना पाँच चारजना भाइहरू काठमाडौँको टोलीहरू छ। हामीहरू तिनजना झापाली। गल्नु भयो
तपाईँ
थोकै लाग्यो,
अघि भयो, अघि मार्नु पर्यो।
थकै मार्नुपर्छ। कहाँ पुग्नु हुने?
भुस्केट
मेला आज पुसुर मेला। ल
भुस्केट
हामी पुग्छौँ होला त्यहाँ।
पुग्छ।
के निकाल्नु लागि भाइ?
नयाँ छोरी हुँदा एनर्जी त्यो पानी माथि चाहिँ कहाँबाट आउँछ
त भन्दै भाइ चाहिँ नर्स काजु खाएर,
भाइ?
काजु खाएर यसलाई तागत देखाउँछ, तागत दिलाउँछ
भाइ।
काजु खुवाएर यसलाई तागत देखिदिउँ त।
त्यस पुरारी
काजु खाँदा त धौलालाई मात्रै एनर्जी आउँछ। नै तपाईँलाई म त अगाडि आएको छु अहिले। होस् कहाँ खतरा हिँड्नुहुन्छ जस्तो छ त।
दाइहरू चाहिँ कहाँ जानु
बुस्केटसँग अरे, बुस्केटसम्म अघि कुरा भइसक्यो।
भन्नु हौ।
हामी चाहिँ साथी खर्क आइपुगेको छौँ होइन। हामी फुकफुकीबाट पुतपुते तालबाट लगभग बिस्तारै हिँड्दा लगभग 40 मिनटको रेसियोमा यहाँ आइपुगेको छौँ। यो चाहिँ शान्ति खर्क। छिटो हिँड्न त्यत्रो टाइम लाग्दैन। हामी चाहिँ भरे स्लोमा हिँडिरहेको छौँ। अनि त्यहाँ पनि एउटा होटल छ, अनि टेन्टहरू पनि राखिदिएको रहेछ यहाँनिर आउनु बस्नहरूको लागि।
म जान्न होला, म जान्न होला। त्यो चाहिँ वान वे रहेछ है, एकजना मात्रै यसरी मात्रै हिँड्नु मिल्ने। कति छ कति नाति जाँदा हुन्छ होइन, बिस्तारो आनो आरामले। हजुर हुन्छ हो।
कति छ कति छ
बुस्केट मेला 1.30 मिटर लेखेको छ, मिटर हो कि किलोमिटर हो थाहा भएन। यो ट्रेलभरि फोहोर नदेखेको। यहाँ चाहिँ कसले त्यो चौचौ रेडीमेड चौचौ पाउँछ, त्यो प्याकेट चौचौ बटाएको चौचौ, त्यो चाहिँ खाएर लिएर एक टोलीले चाहिँ यहाँ लिएर फालेको रहेछ उसो फोहोरहरू सबै। यसो चाहिँ नगरिदिनु होला ट्रेल हिँड्ने मान्छेहरूले। आफैले हामी जसो हिँड्छौँ आफैले सफा गर्नुपर्ने हुन्छ। सफा गर्नु नसके पनि आफैले हामीले फोहोर चाहिँ गर्नु हुँदैन। साँधीखर्कबाट हामी 1.5 आवरमा यहाँनिर गुफा फाँट आइपुगेको छौँ। अनि यहाँनिर अब कफी भनेको छ, कफी छ कि छैन भन्नु।
अहिले हामी समुद्री सतहदेखि 3319 मिटर उचाइमा रहेको गुफा फाटमा छौँ। मौसमले अद्भुत साथ दिएको छ। यहाँ आउने नयाँ पर्यटकहरूका लागि 50 जना अटाउने टेन्ट हाउसको व्यवस्था रहेको छ। आवश्यक परेमा सुविधाजनक तरिकाले 50 जना पर्यटकहरू बास बस्ने प्रबन्ध भएको टेन्ट हाउसका सञ्चालकहरू बताउनुहुन्छ।
यहाँबाट चाहिँ 11.68 किलोमिटर रहेछ अझै माथिको लागि अन्नपूर्ण बेस चाहिँ। 3319 मिटर हाइटमा जबरजस्ती कफी बनाउनु लागेको लाउनु पनि होइन। अनि त्यस पछाडि यो साउनी बहिनीलाई के के खानेकुरा माग्दा केही पनि दिँदैन, यस्तो रहेछ।
चिया गरिदिनु न।
चाहिँ कफी खाँदैछु है। गुफाबाट हिँडेको 20 मिनटमा चाहिँ यहाँ बुस्केट मेला 1 आवर्स भनेर यहाँनिर बोर्ड हालेको छ। चाहिँ अब कतिको स्पिड हिँड्नेलाई 1 आवर्स हो, हामीलाई त लगभग लगभग झन्डै 2 आवर्स चाहिँ लाग्छ होला। हामी त्यो गुफा बाटो हिँड्छ लगभग 50 मिनट जस्तो भएछ। अनि रेड वाटरफल, आइस फल पनि भन्दो रहेछ यसलाई चाहिँ। यो ट्रेलमा चाहिँ हामीभन्दा पछाडिको अरू भाइहरूसँग भेट भएको छ होइन। उनीहरू पनि बुस्केटै बस्ने अरे। सब काठमाडौँबाट टोलीहरू, झापाको एउटा भाइ पनि रहेछ, दमकै भाइ रहेछ होइन।
उयो हुन्छ।
ए दमकै भाइ, दमक चारको भाइ रहेछ। नाम के भाइ?
शिव शिव श्रेष्ठ।
शिव श्रेष्ठ भाइ, दमक चारको भाइ। अनि ऊ भाइ चाहिँ गोर्खाको होइन?
गोर्खा।
गोर्खाको भाइको चितवन।
चितवन।
अनि अरू टोलीहरू चाहिँ यहाँनिर उनीहरूसँग भेट भएको छ। हामीले चाहिँ भेट भइरहेको छ, पछाडिबाट आउनेसँग भेट भइरहेको छ। गुफाबाट हिँडेको हामी एक घन्टाको रेसियोमा हामीले चाहिँ यहाँनिर यतापट्टिको एउटा यो सायद हुनुपर्छ अन्नपूर्ण होला कि नीलगिरी हो है, थाहा भएन यो। अनि यो साइडमा अर्को एउटा यो रेन्ज देखिएको छ कि यहाँनिर चट्ट छलिरहेको छ यो यसमा। सो बब्बाल देखिरहेको छ, दुईवटा हिमालको रेन्ज यस्तो दामी देखिएको छ है। अझ जो ल्यान्डस्केप आएछ सबै कुहिरोले ढाकिसकिसकेको छ है। यहाँ माउन्टेन रेन्ज सबै ढाकिसकिसकेको छ। सायद आज पानी पर्ला जस्तो छ, अनि सायद पानी पऱ्यो भने अलिअलि स्नोफल पनि हुन्छ होला हौ, सायद आज स्नोफल पनि हुन्छ होला। अनि बल्ल अहिले बुस्केट देखियो, सास आएको जस्तो भएछ। यहाँ चाहिँ बुस्केटमा लागेको देखिएको छ। यहाँ जाँदैछ अरू यो नयाँ भाइहरू भेट भयो भाइहरू। यहाँ चाहिँ बुस्केटमा होला आजको हाम्रो।
हाम्रो देश नेपाल प्रकृतिको सुन्दरताले परिपूर्ण छ। धेरै लेख रचनाहरूमा पढ्न पाइन्थ्यो, तर यति सुन्दर छ जस्तो लागेन कहिले पनि। हिमाल पारीको देशमा पुगे जस्तै अनौठो अनुभूति हुन्छ हिमालयको फेदीमा रहेको बुस्केट मेलामा पुग्दा। खासमा मेला होइन बुस्केट मेला, बाह्य तथा आन्तरिक पर्यटकहरू बास बस्ने धेरै ठाउँ र परिवेशबाट आएका मानिसहरूको आफ्नै शैली, भाषा, रहनसहन एकै ठाउँमा देख्दा मेला जस्तै लाग्यो र नाम रह्यो बुस्केट मेला।
ल हामी आइपुगेको छौँ। खाना त मिल्छ होला नि? मिल्छ। खाना हामी टेन्ट लिएको छौँ, सायद हामी यहाँ आफै यतातिर टाङ्ला होइन, उतातिर खाना गरिदिनुहोस् ल। खाना रेडी चाहिँ छैन नि?
रेडी।
रेडी छ भने खाना खाने हो। ए ल त्यति गरिदिनुहोस् त। ठुलो के हुन्छ भने धर्मै हुन्छ तपाईँलाई। ल केटाहरू आइपुग्यो।
कतिजना?
तिनजना, हामी तिनजना छौँ।
ए ढालेको त हात।
अझै बुस्केट मेला हामी हिँडेको परबाट हिँडेको हामी 2:10मा हिँडेको थियौँ गुफाखाटबाट। यहाँ 4 बजेर 5 मिनटमा बुस्केट मेला आइपुगेको छु। अनि म चाहिँ आज बिहानको हामी लन्च गरेको थिएनौँ नि त, खाएको छैन। अनि म ओभरै खाना भोक लागेर म चाहिँ फर्स्टचोटि आउनु बित्तिकै खाना खान्छु। कस्तो दामी माउन्टेन भ्यू देखेको चाहिँ, ठ्याक्क सनसेट परेछ अनि ठ्याक्कै। यो चाहिँ अन्नपूर्ण रेन्ज पर्छ चाहिँ, कस्तो बवाल देखिएको छ यार। यो यता पनि हल्का परिरहेछ, यता साइडमा चाहिँ कुहिरोले छेकिरहेछ होइन। ल हामी चाहिँ अब
मिलाउने क्रममा भोलि बिहानै उठ्नुपर्छ। बिहानै उठेर देखाएको मोबाइलले भोलि ट्रेकिङ। उमेशलाई।
जीवनको पहिलो अनुभूति, हामीले पनि थकित शरीरलाई विश्राम दियौँ बुस्केट मेलाको काखमा। बिहान सबेरै उठ्दा सूर्यले आफ्नो यात्रा सुरु गरिसकेको थियो, अर्थात् सेता हिमालहरूलाई आफ्नो पहिलो किरणले सुनौलो बनाइसकेको थियो।
गुड मर्निङ फ्रम बुस्केट मेला होइन। हामी चाहिँ अहिले बुस्केट मेला चाहिँ हिजो बेलुकी 4 बजीतिर आइपुगेको थियौँ। अनि यहाँ खानासाना खायौँ अनि यहीँ बस्यौँ। आज अलि मर्निङ अब हामी सबै खाना सबै यहीँ छोडेर बुस्केट मेलाको चिया खाँदैछौँ। तर यो के हालेको चिया नि कस्तो मिठो छ नि।
नमस्कार, मेरो नाम माइकल पुनस, म अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी जिल्ला नार्सेङ र म अहिले यहाँ व्यवसाय अन्नपूर्ण क्षेत्रमा व्यवसाय गरेको म अहिले 1 वर्ष पुग्न लाग्यो। र योभन्दा पहिला चाहिँ यहाँ चाहिँ क्याम्पिङवालाहरू आउनुहुन्थ्यो र खाने बस्नेको एकदम खानै थियो भने 1 वर्षभित्रमा यो क्षेत्रमा चाहिँ होटल व्यवसाय छोडिदिएको कारणले मैले चाहिँ बुस्केट मेलामा होटल खोलेको छु। र यो खोल्नु त खोलियो, तर यहाँमा चाहिँ मेरो चाहिँ 70 जनाको क्यापेसिटी हो। तर अहिले चाहिँ मान्छे चाहिँ धेरै सोचेको भन्दा धेरै आएको कारणले यो रुटमा आउने पाहुनाहरूले धेरै कठिनाइ भोग्नु पर्यो। र मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू अहिले खाने बस्नेको सुविधा छ भनेर प्रचार प्रचार भएको त छ, तर मेरोमा 70 जनाको क्यापेसिटी छ भने वानमा 35 जनाको क्यापेसिटी छ र साथीहरूको 50 जनाको क्यापेसिटी छ र माथि तालमा पनि पुञ्चकन्या तालमा पनि 70 जनाको क्यापेसिटी हो राम्रोसँग सुत्ने हो भने। तर धेरै मान्छे लिएको कारणले धेरै दुःख पाउनुभयो र उहाँहरूले पनि टिकटकमा हालिदिनु भयो कि टेबलमा सुतेको पनि राखिदिनु, टिकटकमा हालिदिनु भयो र त्यसो नगरिदिनु होला। र मैले मेरो बुस्केट मेलामा चाहिँ मेरो यति छ, तर अझै 2-4 दिनमा मेरो 8वटा टेन्ट आउँछ र त्यसमा चाहिँ तपाईँहरू बुस्केट मेलामा बस्न आउने चाहिँ भित्र चाहिँ पर्नुहुन्न र यहाँ आएर यहाँको खाना टेस्ट गरिदिनु होला, केमा कमी कमजोर छ भनिदिनु होला, त्यसमा म सुधार्न तयार छु भन्दै मेरो नमस्कार।
पुनः हामी हाम्रो गन्तव्यका लागि अन्तिम जोसका साथ अघि बढ्यौँ अन्नपूर्ण नर्थतर्फ।
हामी बुस्कोट मेलादेखि अब 15 मिनटको हिँडाइपछि हामी यहाँनिर एउटा धर्मशाला आउँदो रहेछ। धर्मशालामा चाहिँ चाबी लगाएको रहेछ, ताला लगाएको रहेछ अहिले चाहिँ। अनि यहाँ पनि सायद हावा पर्दाखेरि बस्ने ठाउँ चाहिँ हुने रहेछ। अनि वासरुम पनि नयाँ दिएको छ, वासरुममा त्यहाँ चाहिँ चाबी लगाएको छ, यहाँ चाहिँ हेरेको छैन, हेर्नु के छ। अनि यहाँबाट देखेको भ्यू चाहिँ फेरि यस्तो छ माथि चाहिँ, त्यो धर्मशालाबाट यस्तो भ्यू चाहिँ यो रेड चाहिँ यस्तो लाइन देखिएको छ। हामीहरू बसेको चाहिँ यति हिमालकै फेदमा रहेछौँ क्या ठ्याक्कै, तर त्यहाँ पनि चाहिँ हामी चाहिँ अब 1 घन्टा हिँडिसकिसकेको छौँ बुस्कोट मेलादेखि। अनि यो माथिको हिमाल चाहिँ देखिँदो रहेछ, यसमा बवाल देखिरहेको चाहिँ यहाँ आउँछ। यो रेन्जमा चाहिँ नि, यो एरियामा चाहिँ यस्तो यो गुफै गुफा क्या, यो गुफा भन्नु या के भन्नु क्या, यो दुलो दुलो छ सबै, भिरभरि गुफै गुफा भेटिँदो रहेछ क्या। तल पनि टन्नै भेटेको थियो, यता पनि टन्नै भेटेको छ क्या यस्तो। त्यो ट्रेकिङ हिँड्दाको एउटा मजा चाहिँ नि थाहा भयो, हामी यो तलको बाटो सबै पार गर्दै गर्दै आयौँ नि त होइन। अनि यहाँ आइपुगेपछि यहाँ तल हेर्दा चाहिँ ओहो यत्रो बाटो पार गरिएछ भने एक आनन्द हुन्छ। अनि यता अर्को पुग्नेतिर हेऱ्यो भने चाहिँ फेरि आम्मामा अझै यत्रो धेरै पुग्नु छ भन्ने हुन्छ क्या। त्यता चाहिँ फेरि हल्का मन डिसपोइन्ट भएको जस्तो हुन्छ। अनि यतापट्टि हेर्दाखेरि चाहिँ आफूले हिँडेको बाटो हेर्दाखेरि चाहिँ छिटो ऊर्जा दिन्छ क्या, यत्रो हिँडिसक्यो भनेर ऊर्जा दिन्छ। यहाँ चाहिँ अब भाइहरूले चाहिँ हामीलाई यहाँ केटाहरूलाई हल्का लेक लाग्यो भनेर चाहिँ अदुवा दिँदैछ, छ खास अदुवा दिँदैछ। ल भाइहरूलाई thank you. अनि पोखराको भाइहरू रहेछ होइन, अलिअलि खानु सानो सानो टोकु सबैजनाले। म जानु नहोला भन्नुहोस्,
जाने हो नि, पुग्ने हो। हाम्रो है।
हाम्रो यो बेनीमा भेट भएको, बेनीबाट सँगै आएको भाइहरू पुगेर आइसकिसक्यो यिनीहरू।
आइसक्यो।
सँगै जानुपर्छ भनेर झुकाउनु तिम्रो।
यो टर्निङ लिने बित्तिकै उकालो छ।
यो
टर्निङ बेसी लियो भाइ।
यो टर्निङबाट ठ्याक्कै एउटा उकालो छ।
यस्तो लेफ्ट होइन, राइट।
ल दाइ, चढेर आउँ ल।
ल ल तिमीहरू कहाँ पुग्ने आज?
हामी पोखरा।
ल पुगेर आइदियो।
राति नै पुगिदियो।
के गर्छ यार, हामीहरू भर्खरै
12 घन्टा 13 घन्टा लाग्यो नि।
सँगै जाने भनेर अनि छोडिदिने हामीलाई, सँगै जानुपर्छ भनेर।
हामी यहीँ बसेको नि राति।
राति अँध्यारो
टेन्ट पाइदियो क्या।
अँ
12 जनाको आउनु लाग्यो, तिनीहरू आएनछ। अनि लास्ट टेन्ट हाम्रो लागि।
हामी लास्ट मान्छे क्या,
नत्र यता गोठनेरी अलिकति सानो सुत्ने ठाउँ चाहिँ रहेछ।
मान्छे कतिको बाहिर बस्छ आज यहाँनिर?
आज थिएन।
तल बुस्केटमा नि हो, बाहिर बसेँ म 50-60 जना।
बाहिर बस्नु पर्यो भनेर हामी माथि आएको।
ल कहाँ बस्छौ तिमीहरू आज?
आज हामी
पेनी भेनी। हामी त आज मात्रै अँ
भन्दा हेरेर अहिले फर्किँदा आउँछ।
फर्केर बुस्केट बस्छौँ आज।
मजाले खुले।
यो निलगिरी पनि दामी छ त्यो अन्नपूर्ण।
कुन चाहिँ दाइ हो?
निलगिरी, यो निलगिरी उतापट्टि जोमसोम छ फेरि यसको उतापट्टि।
यसको उतापट्टि जोमसोम।
अन्नपूर्ण त यो हो त। तिलिचो पिक उता, तिलिचो पिकको उतापट्टि फेरि तिलिचो लेक। त्यो तिलिचो
भने मैले खसाउँदैन, त्यो खसाउँदैन दाइ।
उता अन्नपूर्ण चाहिँ उता हो।
उता हो, उता हुँदै अन्नपूर्ण। तपाईँहरू हिजै ताल बोक्ने भने ठिक छ जस्तो।
हिँड्नु सकेर हाम्रो साथी हिँड्नु सकेर
गयो।
के को फर्किनु, हामी भर्खर तिम्रो चाहिँ फर्किँदैछौँ भने।
सब्सक्राइब टु च्याम्लिङ दाई।
Thank you, सबले सब्सक्राइब गरिदियो एलिस चामलिङ भ्लगको।
उको दाई।
हामी भर्खर आइपुग्दैछौँ।
हामी त क्याम्प गएर नै आइयो।
ठिक छ त। हो क्या, जमिरहेको थियो, आइस भइरहेको थियो।
ए भित्र खोल्न थियो कि बाहिर राखिदिएको।
ठिक छ। फाइनली कागभुसङ्दी डाँडा आइपुगेछौँ। यो चाहिँ हाइट चाहिँ 4060 मिटर रहेछ। मैले फर्स्ट भ्यू लेकको फर्स्ट भ्यू भेटेको छु नि यहाँनिर।
लेकैमा बस्ने चौरी गाई लेकको भाकैमा रम्दछ। लेकैमा बस्ने
फाइनल्ली हामी पञ्चकुण्ड लेक आइसकिसकेको छौँ होइन। हामीलाई बुस्केट विलादेखि 3 घन्टा लाग्यो यहाँनिर आउनको लागि।
लेकको भाकैमा रम्दछ।
बिस्तारै स्लो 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 आइरहेछ अनि पुरै भोक लागिरहेछ। अनि अब यतापट्टि यहाँनिर होटल छ, यहाँनिर खाजा भनेर खाने, त्यस पछाडि मात्रै हामी माथि जाने प्लान गरेको छौँ होइन अन्नपूर्ण नर्थको। अनि हाम्रो हिमाल भाइ एकदम गाह्रो अवस्थामा छ।
गाह्रो छ।
सहजै ट्रेल सहजै छ, त्यस्तो गाह्रो त छैन, तर कहिले नहिँडेकोहरूलाई चाहिँ एकदम गाह्रो हुने थियो। अनि म्याक्सिमम् चाहिँ हामी आउँदा जस्तोजना फर्किँदैछ यहाँ चाहिँ, म्याक्सिमम् फर्किसकेको छ। बिहान हामी सँगै सुत्नेहरू पनि उठेर आएर पनि बाटोमा फर्किँदैहरू भेटिरहेको थियौँ कि, त्यस्तो छिटो हिँडिरहेको।
मौसम खुलेको छ, प्रकृतिले घुम्टो उगारेर आफ्नो सुन्दरता हामीलाई देखाइरहे झैँ लाग्छ। पञ्चकुण्ड तालको सामुन्ने उभिएर आँखा चिम्लिएर आफू वरिपरि युगौँदेखि उभिएका अग्ला हिमालहरूलाई महसुस गर्छु। हावाले तरङ्ग उत्पन्न गर्दा पानीमुनि हिमाल नाचिरहे जस्तो, कुनै प्रसिद्ध चित्रकारले प्रफुल्लित हुँदा कोरेको सुन्दर चित्र जस्तो, आफ्नै अघि युगौँदेखि अटल भएर उभिरहेको अन्नपूर्ण हिमाल मन भावनामा तरङ्गित हुन्छ।
हामी चाहिँ अन्नपूर्ण नर्थको बेस क्याम्प जाँदैछौँ। पछाडि चाहिँ कुण्ड पञ्चकुण्ड छ, हामी डाँडामा पनि माथि चढेको छौँ। अनि यहाँ माथि सायद आधा घन्टा जति लाग्छ भनेको छ, हेरौँ। हामीलाई अलिक धेरै लाग्नु सक्छ, हामी बिस्तारै हिँड्छौँ। पछाडिको हेर्नु न हिमाल चाहिँ हामी।
लेकैमा बस्ने चौरी गाई लेकको भाकैमा रम्दछ। लेकैमा बस्ने चौरी गाई लेकको भाकैमा रम्दछ। गरुङ्गो भारी बोकेर उकाली ओह्राली चढ्दैछ।
ल अन्नपूर्ण नर्थ बेस क्याम्प आइपुग्यो, कस्तो भइरहेछ?
एकदम साह्रै
झन् मलाई थाकेको, यस्तो दामी पछाडिको ल्यान्डस्केप देख्दा पनि थाकिन्छ। के छ दमक मोबाइल केयरको मालिक?
सधैँ छ, सही छ, सही छ फलहरू।
पछाडिको पोखरी कस्तो लागिरहेछ? सर। ल हाम्रो किरण भाइ चाहिँ यहाँनिर ढुङ्गा पर पुऱ्याउने कोसिसमा छ होइन। हेरौँ कहाँ पुग्यो है, धन्नै पुग्यो, धन्नै पुग्यो। यहाँबाट चाहिँ झन् दामी दुईवटा रेन्ज, अर्को दुईवटा हिमाल देखिँदो रहेछ क्या माथि आएपछि चाहिँ। यो चाहिँ उताबाट देखिँदैन, जहाँ पञ्चकुण्ड लेक छ त्यताबाट यो दुईवटा हिमाल चाहिँ देखिँदैन है। यहाँबाट माथि यो चाहिँ म्युजियम, अझै यता पनि एउटा लुकेको हिमाल पनि देखिरहेको छ। यो चाहिँ माथि म्युजियम। ओ my God, कागहरू हेर्नु यस्तो दामी उडिरहेको छ यार यहाँ त। के हो यो? म त एक्लै चाहिँ डर डर पनि लागेको थियो कागहरू देखेर। मलाई लग्दा लग्दैन नि गाडीहरूले। यहाँ चाहिँ म्युजियम छ अरे। अनि म चाहिँ यहाँनिर फर्स्ट नेपालको हिमाल चढ्ने हुन् हे क्रान्तिकारी उहाँ हुनुहुन्छ। उहाँको यहाँनिर सानो स्ट्याचुहरू बनाएको सोनम वाङचुक शेर्पा, अर्को भनेको मर्चुङ हेरोज मरिच ह्यार्जनको बनाएको रहेछ तिनजनाको। यहाँ आएपछि यहाँबाट चाहिँ देखेको पछाडिको त्यो जोमसुपट्टिको हिमाल हो कि यो चाहिँ त्यहाँनिर। अनि यहाँबाट म चाहिँ ब्याक टु हुँदै म चाहिँ पुरानो अन्नपूर्ण बेस क्याम्प जाँदैछु। अनि यहाँ चाहिँ फर्किँदैछु। माथि मान्छे छ, मान्छे छ माथि, होइन मान्छे छ यो माथि चाची छ। माछा सबै उता फ्यालिरहेको छु अनि। अँ ल दमकबाट झापा। अँ हजुर, Alice Chamling vlog, Alice Chamling vlog subscribe गरिदियो ल। यहाँ तलदेखि आएको है पञ्चकुण्ड, यहाँ तलदेखि आएको। अहिले म तिलिचोको काखमा छु। ए अन्नपूर्ण तिलिचोको एकदम काखैमा आइपुगेको छु। यिनीहरू दुईवटा हिमालको काखमा छु म चाहिँ अहिले। यस्तो दुलोहरू छ क्या यहाँ मुनिभित्र चाहिँ, दुलो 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 छ क्या यस्तो। ए यो ग्लेसियरभित्र यस्तो दुलो दुलो छ, यस्तो यस्तो छ, धुलो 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 छ यस्तरी। फाइनल अन्नपूर्ण फर्स्टको पुरानो बेस क्याम्प आइपुगेको छु। अनि यो चाहिँ अन्नपूर्ण हो। यहाँबाट चाहिँ एकदम म चाहिँ त्यसको फेदैमा चाहिँ मुनि छु। अनि यता तिलिचो र अन्नपूर्णको एकदम यो चाहिँ पुरानो बेस क्याम्प चाहिँ यसको फेदैमा पर्दो रहेछ क्या दुइटै हिमालको। अनि यतापट्टि चाहिँ निलगिरी। क्रिस श्रेष्ठ भाइले चाहिँ 4300 मिटरको हाइटमा चाहिँ युक्लीमा एउटा गीत मलाई सुनाउँदैछ।
देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा। माना तेरी सूरत की है चांदी सौ टका की, मेरा दिल का सोना भी कर तेरी चांद बालियां है होठों की लालियां, तेरी चांद बालियां है होठों की लालियां, सोचने का मौका ना दिया जब तेरे पीछे जब तेरे पीछे।
तलबाट हेर्दा चाहिँ यो र यो त्यो चाहिँ एकै ठाउँ जोडिएको देखिन्छ क्या, तर यहाँ चाहिँ बिचमा ठुलो ग्याप रहेछ, ठुलो ग्याप रहेछ। म चाहिँ जोडिएको छ भने चाहिँ कतिसम्म जानु सक्छ, माथि गइदिनु पऱ्यो भनेको, तर यहाँ चाहिँ बिचमा यस्तो खालको ग्याप रहेछ क्या, बबाल ग्याप रहेछ। अप्पु हेर्दा डर लाग्दो छ यार तल त। आम्मामा, यस्तो छ, यत्रो ग्याप रहेछ क्या। यो तलबाट चाहिँ यो चाहिँ एकै ठाउँ जोडिएको देखिन्छ है, यो र यो जोडिएको देखिन्छ ठ्याक्कै। यहाँ ग्याप यत्रो छ है। लेक यहाँदेखि सुरु भएको रहेछ है, तर बिचमा फेरि ग्याप रहेछ लेकको पनि। यो ट्रेल चाहिँ साँच्ची कस्तो मलाई यस्तो बबाल छ यार यो ट्रेक। अनि तलको बेस क्याम्प आएर यो माथिको बेस क्याम्प आउनु चाहिँ नछुटाउनु भन्छु। यहाँबाट देखिने यो दुइटा हिमाल तलबाट देख्दैन क्या, यो दुइटा तर देख्दैन, यता माथि आएपछि देख्छ क्या। यस्तो बबाल छ यार, 360 हिमाल हिमाल चाहिँ, हिमालै हिमालको बिचमा अहिले म छु क्या। उपर कस्तो फिल हुन्छ होला, त्यो मजा आउँछ। चारैपट्टि हिमाल हिमाल, अनि त्यसको बिचमा चाहिँ म आइपुगेको छु अहिले यहाँ चाहिँ।
अन्नपूर्ण, मलाई पनि तिमी जस्तै अटल बन्न सिकाऊ। आँधी आओस्, हुरी आओस्, बर्सात होस् या उष्ण गर्मी, जीवनमा आएका हरेक विषम परिस्थितिहरूमा पनि तिमी जस्तै मुस्कुराइरहन सकौँ। समुद्री सतहदेखि 4190 मिटर उचाइमा रहेको यो अन्नपूर्ण हिमालको काखमा स्पर्श गर्दा मन यति फुरुङ्ग छ, सायद शब्दहरूमा व्यक्त गर्न गाह्रो हुन्छ, सायद अपुरो हुन्छ। तथापि हामी जीवनको त्यो उत्कर्षमा पुगेर जीवनका लागि एक अटल विश्वास लिएर फर्किन्छौँ। अझै पनि त्यो हिमाल अटल भएर उभिरहेको होला, अझै पनि त्यो हिमालले कठ्याङ्ग्रिने जाडो सहिरहेको होला। राप ताप सहेर अटल बनेर उभिरहेको होला अन्नपूर्ण नर्थ।